आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ्ग राई। यति बेला तपाईँहरूको बिचमा धरान 4को अत्यन्तै लोकप्रिय अध्यक्ष आदरणीय धनबहादुर राईज्यूसँग म विशेष संवादमा जोडिएको छु। हामी दुई बिचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अध्यक्षज्यू स्वागत छ, नमस्कार हजुर।
नमस्ते।
अध्यक्षज्यू आराम कुशल हुनुहुन्छ?
एकदम आनन्द।
ढुङ्गे कला पार्कमा विशेष गरेर फुल अत्यन्तै धेरै लगाएको देखिन्छ पछिल्लो समयमा, यसको विषयमा अलिकति जानकारी गराइदिनुहोस् न अध्यक्षज्यू।
यो हाम्रो धरान 13 निवासी सरिता सुब्बा र शशि सुब्बा दुईजनाले हामीलाई बगनबेली लगाउने भनेर 1-1.5 वर्ष अगाडिदेखि नै म खर्च गर्छु है पैसा भन्नुभएको थियो।
हजुर। हजुर
उहाँको बुवा आमाको नाममा होला सायद केमा होला, उहाँ हङकङ बस्नुहुन्छ।
हजुर हजुर।
अनि हिजो अस्ति यो घेराबारा गरिसकियो, पानी ल्याइसकेपछि चाहिँ ल है अब फुल रोप्ने बेला भयो भनेर सामान्य सम्झनामा बोलाएको थिएँ। गङ्गा दिदीले चाहिँ त्यो म्यासेज पाएर अनि उहाँले चाहिँ फेरि सरितालाई रिप्लाई के अरे भनौँ रिले गरेर अनि हिजोदेखि उहाँको छोरो आउनु भएर हिजो गएर नर्सरीमा फुलहरू हेऱ्यौँ। आज चाहिँ अनि पेमेन्ट गरेर लगभग 20,000को समथिङको बगनबेली मात्रै
हजुर। अँ अँ
30-35 जातको बगनबेली आएको छ आज यहाँ।
हजुर
अनि त्यही रोप्दैछौँ आज।
हजुर
अनि त्यसरी नै अब यो बगनबेलीले चाहिँ पल्लोपट्टिको बार चाहिँ ढकमक्क ढाकेपछि चाहिँ बल्ल यताको संरचना देख्दैनन् र उहाँहरू टिकट काटेरै आउन बाध्य हुन्छ भन्ने हाम्रो पोलिसी।
हजुर हजुर।
हजुर
अब अध्यक्षज्यू अहिले विशेष गरेर निर्वाचन नजिकै छ।
हजुर
निर्वाचन नजिकै गर्दाखेरि सुनसरी क्षेत्र नम्बर 1 अत्यधिक धेरै चासोको विषय बनेको छ। चासोको विषय बन्नुको कारण तपाईँहरूकै नगर प्रमुख या भनौँ श्रम संस्कृति पार्टीका आदरणीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यूले म 1 नम्बर क्षेत्रमै अब चुनाव लड्ने भएँ भनेर पक्कापक्की उहाँले फेसबुकमा लेख्नुभएको छ। यो क्षेत्रमा अन्य प्रतिनिधिहरू पनि, लोकप्रिय प्रतिनिधिहरू पनि आउने सम्भावना देखिन्छ र उहाँहरूको के नाम पनि सिफारिस भएको छ। यस क्षेत्रलाई कसरी हेरिराख्नु भएको छ अध्यक्षज्यू? पछिल्लो समयमा उहाँले यहाँदेखि चुनाव लडिराख्नु हुँदाखेरि यो क्षेत्रमा सुनसरी 1 नम्बर पर्ने या 1 नम्बर क्षेत्रमा चाहिँ जम्माजम्मी धरानको 20वटा वडाहरू यही क्षेत्रमा छन्, रामधुनीका 2टा र त्यस्तै गरेर बराहको 5वटा गरेर 27वटा वडाहरू पनि यो क्षेत्रमा रहेको पाइन्छ।
हजुर।
यसलाई कसरी हेर्दै हुनुहुन्छ अध्यक्षज्यू?
होइन, अब यो मेयर साम्पाङले दिने कुरामा त दुई मतै छैन, उहाँको होम ग्राउन्ड हो यो होइन। त्यसो हुनाले उहाँले श्रमको सुरु नै धरानबाट गरेको हुनाले र विश्व वार्डको मेयर पनि भएको हिसाबले गर्दाखेरि उहाँले मत पनि अब निकै 5-6 हजारको मतले फरकले जितेको कारणले गर्दा पनि र उहाँले जित्नुहुन्छ भन्ने लाग्छ। तर सबैले हर्क साम्पाङसँग चुनाव लड्ने रहर र इच्छा चाहिँ हरेक पार्टीबाट हुन्छ, किनभने अब निकै माने चुनेको मान्छेसँग लड्दा नै हार्दा पनि इज्जत हुन्छ नि त, त्यो हिसाबले पनि हुनसक्छ।
हजुर।
अनि अर्को कुरा चाहिँ पार्टीको नीति चाहिँ के हुनसक्छ भने नि, पार्टी स्वतन्त्र जसैको पनि प्रतिद्वन्द्वी कडासँगै टक्कर गरेको चाहिँ राम्रो र प्रतिस्पर्धी चाहिँ हराउने खालको नै उभ्याउँछ नि त, जसले पनि लोकप्रिय मान्छेलाई नै उठाउँछ क्या।
हजुर हजुर।
हर्क साम्पाङ अब निकै तगडा छ, त्यो हिसाबले गर्दा उहाँले उम्मेदवारी प्रतिपक्षको प्रत्याशीहरूको उम्मेदवारी पनि तगडा नै दिन सक्छ क्या।
हजुर। जस्तै लोकतान्त्रिक प्रगतिशील पार्टीका या भनौँ पूर्व माओवादी केन्द्रदेखि जसरी उहाँ पर्यटन मन्त्री हुनुभएका माननीय सुदन किराँतीज्यू, उहाँ पनि 1 नम्बर क्षेत्रमै उहाँहरूको पार्टीले सिफारिस गर्नुभएको देखिन्छ।
त्यसो
यो चाहिँ अलिकति
उहाँ यसो छ, पार्टीले त यस्तो नि, पार्टीले त कसरी हुन्छ हर्क साम्पाङलाई रोक्न खोज्छ नि, हर्क साम्पाङले नि उनीहरूलाई रोक्न खोज्छन् होइन। त्यो त पार्टीको सिद्धान्त, राजनीतिको सिद्धान्त त्यो हो नि होइन।
हजुर।
अब कुनै पनि चुनावमा आउँदाखेरि प्रतिद्वन्द्वीको गुणगान त गाउने कुरो हुँदैन कसैले पनि, चाहे त्यो राम्रो गरेको होस् चाहे नराम्रो होस्, तर उनीहरूको नेगेटिभ कुरालाई नै बढाइचढाइ गरेर उसको चाहिँ खेदो खनेर उसको चाहिँ के अरे नेगेटिभ ब्याकग्राउन्ड गरेर अनि चाहिँ आफू राम्रो हुने कुरा हो नि त।
हुँदैन। नराम्रो गरेको।
त्यसो हुनाले गर्दाखेरि त्यो अनौठो कुरा होइन। उहाँले सुदन किराँती मात्रै होइन, अरू जनप्रतिनिधि अरू प्रतिनिधि उठाउँदाखेरि जित्छ, हर्क साम्पाङ हार्छ भने त्यो मान्छे पनि ल्याउन सक्छ क्या यहाँ।
जस्तै सुनिनुमा आएको चाहिँ नेकपा एमालेदेखि शेरधन राईज्यूको पनि काहीँ काहीँ नाम सुनिन्छ। योभन्दा अगाडि पनि यो क्षेत्रबाट अशोक राईज्यूले चुनाव जित्नुभएको छ। उहाँको सरासरी त्यो बेलाको मत हेर्ने हो भने 17,059 देखिन्छ र उहाँसँग प्रतिस्पर्धा गर्नुभएका रासोपाका सरिन तामाङज्यूको 16,606 मत देखिन्छ।
सरिन तामाङ।
यसपटक पनि रासोपाबाट सरिन तामाङज्यू नै टिकट पाउने सम्भावना यस क्षेत्रमा छ। यो अलिक गम्भीर छ। पहिले नै 16,606 ल्याइसक्नु भएको छ भने रासोपासँग मिलेका दल फेरि बालेन शाहदेखि लिएर कुलमान घिसिङसँग मिल्नु पुगेको छ भनेपछि रासोपाको मत पनि बढ्ने देखिन्छ। अब यो टक्कर चाहिँ श्रम संस्कृति पार्टीको रासोपासँग अलिक धेर हो कि लोकतान्त्रिक प्रगतिशील पार्टीका सुदन किराँतीज्यूसँग धेर हो कि या एमालेसँगको टक्कर रहन्छ होला दाजु?
यसमा अब यो क्षेत्र नम्बर गत 79को हिसाब हेर्दाखेरि एमालेको र रास्वपाको 400को बराबरीको हाराहारीको मत फरक हो होइन। अनि अब सुदन किराँती अलिक कमै आउँछ होला मलाई मत लागेको सुदन, किनभने उहाँको क्षेत्र पनि होइन, यहाँ बासिन्दा पनि होइन उहाँ।
होइन।
अब उहाँ चाहिँ खोटाङबाट लडेर सङ्घको के अरे सांसद पनि भइसकेको मान्छे भोजपुरबाट।
भोजपुरबाट।
त्यो हिसाबले गर्दाखेरि मलाई लाग्छ टक्कर चाहिँ एमाले र हर्क साम्पाङको हुन्छ जस्तो लाग्छ मलाई क्या। अनि तिनवटाको प्रतिस्पर्धा हुनसक्छ, सरिन तामाङको पनि जस्तै हुनसक्छ क्या। किनभने एमाले को उठाउँछ त्यो उम्मेदवारीमा भर पर्छ। अब लोकप्रिय र जनताले रुचाएकै पार्टीबाट उठाइदियो भने एमालेकोमा मत पनि जान सक्छ।
हजुर।
तर त्यो चाहिँ मत चाहिँ क्यान्डिडेटमा डिपेन्ड हुन्छ है, फेरि एकदमै मत क्यान्डिडेटमा डिपेन्ड हुन्छ। अनि त्यो हिसाबले गर्दाखेरि तपाईँको मतको कुरा गर्दा चाहिँ अहिले नै आकलन गर्न सकिँदैन। तर हर्क साम्पाङको होम ग्राउन्ड हो यो। हर्क साम्पाङले 20वटा वार्ड छाडी अब बडा क्षेत्र रामधुनीमा पनि राम्रो छ उहाँको। त्यो हिसाबले गर्दाखेरि प्रतिस्पर्धामा अगाडि हर्क साम्पाङ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
धरानको 20वटा वडामा विशेष गरेर योभन्दा अगाडिको निर्वाचनमा एमाले नै होइन पहिलो पार्टी धरानमा?
पहिलो पार्टी सङ्घको हिसाबले पहिलो पार्टी, सङ्घ र प्रदेशको हिसाबले
धरान स्थानीय तहको हिसाबले कतिवटा वडाहरू चाहिँ एमाले जितेको पाइन्छ अध्यक्षज्यू धरानमा?
10वटा।
10वटा चाहिँ एमालेबाट जितिसकेको।
हजुर, काङ्ग्रेसले 7वटा, माओवादीले एउटा, स्वतन्त्रले एउटा, अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा।
भनेपछि समग्रमा धरानको 10वटा वडा एमाले जितेको हिसाबले हेरिराख्दाखेरि धरानमा एमालेको पकड चाहिँ राम्रो देखिन्छ फेरि।
अब यस्तो सङ्घको हिसाबले हेर्ने हो भने रास्वपा र एमाले के अरे एमाले नै तगडा देखियो होइन। नगरको के अरे प्रदेशको हिसाबले हेर्दाखेरि एमाले नै तगडा देखियो। तर अब त्यसरी जाँदैन मत क्या। अब चाहिँ क्यान्डिडेट हेर्छन् मान्छेले, जनताले क्यान्डिडेट हेर्छ क्या। क्यान्डिडेट हेरेर जानेको हुँदाखेरि चाहिँ सम्भावना मलाई प्रबल लागेको चाहिँ मेरो साहबको राम्रो हुन्छ भन्ने लाग्छ मलाई क्या, मेरो हिसाबले, मेरो भ्यूले चाहिँ।
हिजोको दिनमा उहाँ स्वतन्त्र मेयर उठ्नु भएको कारणले गर्दा मात्रै पो बा मत प्राप्त गर्नुभएको हो कि?
त्यसो होइन, हिजो स्वतन्त्र हुनुहुन्थ्यो, अब पार्टीको दलको हुँदा पनि अब अहिलेको सामाजिक सञ्जालको हेर्दाखेरि र जनताको जुन खालको क्रेज देखिन्छ अहिले पार्टी खोलिसकेपछि, त्यो क्रेज हेर्दाखेरि त तपाईँको अत्यन्तै राम्रो लाग्छ मलाई चाहिँ, मेरो हिसाबले है, व्यक्तिगत हिसाबले। यो पार्टी त्यो पार्टी नभनी, यो संस्कार यो धर्म यो संस्कार संस्कृति नभनिकन, यो जाति नभनिकन गर्दाखेरि होइन, त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ यो पटक किन किन अब फागुन 21मा चुनाव भए पनि, फागुन के अरे 84मा चुनाव भए पनि मेरो हिसाबले चुनाव जित्नुहुन्छ भन्ने लाग्छ मलाई सुनसरीबाट चाहिँ।
सरासरी हिसाबले हेर्दाखेरि सुदन किराँतीज्यू र संसदीय पार्टीको अध्यक्ष हर्क साम्पाङज्यू बिचको टक्करलाई नै अलिक धेरै चाहिँ सामाजिक सञ्जालमा तुलना गरेको पाइन्छ, किनभने दुवैजना अत्यन्तै लोकप्रिय नेताहरू हुनुहुन्छ।
न हो
यो क्षेत्रलाई हेर्दाखेरि चाहिँ पक्का सुनसरी क्षेत्र नम्बर 1बाट मेयर हर्क साम्पाङले जित्दा यो क्षेत्रलाई अत्यधिक धेरै फाइदा छ या यो क्षेत्रभन्दा अन्य क्षेत्रबाट आएका नेताले यो क्षेत्रमा जित्दा फाइदा होला अध्यक्ष?
होइन नि, त्यसो त आफ्नो ठाउँको मान्छेले जितेको आफ्नो ठाउँ जितेको फाइदा हुन्छ नि। जसले चाहिँ यहाँको भूगोल बुझेको छ, यहाँ राजनीति बुझेको छ, यहाँको सामाजिक बुझेको छ, सबै धर्म संस्कार संस्कृति सबै बुझेको छ नि। त्यसो हुनाले टाढाको देउताभन्दा नजिकको भूतै काम लाग्छ भन्छ नि त। त्यसो हुनाले नजिकको भूतले जितेको राम्रो हो। त्यो हिसाबले गर्दाखेरि मेयर साम्पाङले जितेको त बेटर त मेयर साम्पाङले जित्नुपर्छ भन्ने लाग्छ मलाई।
अब उहाँको 1 नम्बर क्षेत्रमा चुनाव लड्ने घोषणा पश्चात यति बेला प्रतिपक्षमा रहेका अन्य दलहरूको पनि एक किसिमको कसरत चाहिँ देखिन्छ, हिजो अस्तिदेखि नै देख्दै आइएको पनि छ। सुनसरी क्षेत्र नम्बर 1बाट मेयर हर्क साम्पाङज्यूले नै तपाईँले अघि पनि भन्नुभएको छ, टाढोको देउताभन्दा नजिकको भूतले नै अलिक धेरै काम गर्छ भन्ने हिसाबले पनि संज्ञा पनि दिनुभएको छ। भलै उहाँ चाहिँ नजिकको भूत भन्दाखेरि पनि नजिकको देउताकै रूपमा परिचित चाहिँ हुनुहुन्छ। अब यो चुनाव पछाडि या भनौँ यो चुनाव हुने फागुन 21मै भयो भने तपाईँको अत्यन्तै आदर्शको रूपमा तपाईँले हेर्नुहुने हर्क साम्पाङज्यूलाई तपाईँको व्यक्तिगत तर्फबाट चाहिँ या 4 नम्बरको तर्फबाट कस्तो भूमिका रहन्छ होला अध्यक्ष?
होइन, मैले गर्न सक्ने कुरा रहिगयो, मान्छेलाई कन्भिन्स गर्ने भन्ने कुरा भन्दा पनि सामाजिक सञ्जाल हेरेर मान्छेमा चेतना आएको छ, जानेको छ, बुझेको छ मान्छेले होइन।
हजुर।
अब मेयर साम्पाङलाई मन नपराउने त्यो कमै होला भन्ने लाग्छ मलाई होइन। तर अब म आफै उठ्ने उम्मेदवार जस्तो गरेर सबैलाई कन्भिन्स गरेर जाने कुरा पनि भएन मलाई। तर मलाई त लाग्छ अत्यन्तै मत त राम्रो लोकप्रिय मत ल्याएर जित्नुहुन्छ भन्ने लाग्छ मलाई फागुन 21मै चुनाव हुँदा पनि। किनभने उहाँले निकै कसरत गर्नुभएको छ, निकै गर्नुभएको छ, के अरे होमवर्कहरू पनि गर्नुभएको छ, जनताको बिचमा पुग्नु भएको छ। उहाँले सारेका ती झन्डा नबनाउने कुराहरूदेखि लिएर माटो चिन्ह राख्नेदेखि कुराहरूदेखि लिएर सबै कुराले यसै जनताले समर्थन पनि गरिदिएको कुरा छ नि त। त्यो हिसाबले गर्दा र उहाँले श्रम संस्कृत श्रमलाई चाहिँ गत 3-4 वर्षदेखि एक दिन पनि नबिसाइकन उहाँले जुन खालको गरिरहनु भएको छ, लागु औषध सम्बन्धीको चेतना फैलाउनेदेखि लिएर हरेक किसिमको कुराहरू छ क्या। अनि भानुचोक सरसफाइ गर्ने कुरादेखि लिएर तपाईँको टोल बस्ती सरसफाइ गर्ने कुरादेखि लिएर सबै कुरामा उहाँले जुन खालको अनवरत रूपमा लागेको छ, त्यसरी लाग्ने मान्छेहरू कम छन् अहिलेसम्म। मैले अहिलेसम्मको हेर्दाखेरि मुखले भन्यो होला, टेबलमा बसेर निर्णय गर्यो होला होइन, कतिपय कुरा चाहिँ एउटा के अरे चेतनामूलक कार्यक्रमहरू गर्यो होला, तर स्वयं आफू इन्भल्भ भएर त्यसरी काम गरेको जनप्रतिनिधि कम छ होइन।
हजुर।
त्यसो हुँदाखेरि अब साँच्चै भन्ने हो भने अब जनताले, राष्ट्रले, मुलुकले, देशले चाहेको जनप्रतिनिधि नेता भने चाहिँ यस्तो खालको हुनुपर्छ भन्ने खालको उहाँले एक खालको चाहिँ परिचय दिइसक्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि मलाई लाग्छ धेरै मतले जित्नुहुन्छ भन्ने लाग्छ क्या मलाई।
यहाँ अर्को रोचक कुरा पनि आएको छ दाजु, आधिकारिक जानकारीकै रूपमा नै लिन पनि सकिएला। नेकपादेखि पछिल्लो समयमा जसरी पूर्व प्रधानमन्त्री या भनौँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले नेकपा बनाउनु भयो, संयोजक उहाँ हुनुहुन्छ, उहाँहरूको तर्फबाट धरान 17का उहाँ पनि एक हिसाबले लोकप्रिय हुनुहुन्छ अध्यक्ष, वडा अध्यक्ष मनोज भट्टराईज्यू पनि राजीनामा दिएर चाहिँ 1 नम्बर क्षेत्रबाट लड्ने तयारी सुनिँदैछ।
हजुर, होइन, त्यो त व्यक्तिगत अधिकारको कुरा हो नि त।
हजुर।
आफू म योग्य छु, मलाई मत हाल्छ भन्ने लाग्यो भने त त्यो मान्छेले गर्दा त के कसले उसलाई रोक्ने कुरा त छैन नि त, जसले पनि गर्ने कुरा हो नि त। किन एक मत नआओस् होइन, किन चाहिँ बहुमत आएर नजितौँ?
हजुर।
त्यो राजनीतिमा हार्ने जित्ने भन्ने कुरा र हिलोमा लड्ने कुरा, बाउले कुट्ने कुरा छोरालाई होइन, त्यो अनौठो कुरै होइन, नियमसम्मत कुरा होइन। त्यसो हुनाले त्यो अधिकार प्रयोग गर्ने कुरा हो। यो चुनावमा सबैजना आफूलाई त्यो क्यापेबल सम्झिने मान्छेले स्वतन्त्र रूपमा दिन सक्छन्, पार्टीगत हिसाबले दिन सक्छन्, दलगत हिसाबले दिन सक्छन्, हरेक किसिमले दिन सक्छन्। त्यो त अनौठो मान्ने कुरा छैन होइन। र सायद अब मेयर साम्पाङले फागुन 21 मा उठ्नुभयो भने राजीनामा दिएर उठ्नेमा त्यो पहिलो व्यक्ति पनि होइन होइन। र हाम्रो मनोज भट्टराईज्यू पनि पहिलो व्यक्ति होइन।
हजुर।
त्यस्तो चुनावहरू हुँदाखेरि मान्छे आकाङ्क्षीहरूले कुनै दलले यो आवश्यक छ भनेर राजीनामा गराएर पनि उठाउन सक्छ, व्यक्ति आफै पनि म त्यसको क्यापेबल छु भन्ने लागेर त्यो आफै राजीनामा दिएर पनि उठ्न सक्छ। त्यो त नैतिक अधिकारको कुरा हो नि त उसको। त्यसो हुनाले त्यो अनौठो कुरा छैन। अब मत कति आउँछ र मत कति ल्याउँछ भन्ने कुरा चाहिँ उहाँहरूमा डिपेन्ड हुने कुरा हो होइन।
रोचक चाहिँ के मानेमा छ भने आफ्नै नगर प्रमुख हर्क साम्पाङज्यूसँग वडा अध्यक्ष सङ्घको चुनाव लड्दै हुनुहुन्छ।
अब पहिल्यैदेखि पनि फेसबुक सामाजिक सञ्जालमा टिका टिप्पणी भइरहेको कुरा पनि हो होइन।
अह।
अनि त्यस हुनाले त्यो हिसाबले गर्दाखेरि उहाँले अब लड्ने सोच पनि बनाउनु भएको होला, किनभने म आफै लड्छु भन्ने कुरा हुन्छ।
उहुँ,
अहिले केपी ओलीसँग लड्न पनि त होइन, बालेन शाह आउँदै भन्दैछ, यताबाट सत्य घले जाँदैछ भन्ने कुराहरू छ, हरेक किसिम छ नि त।
उहुँ, उहुँ, अँ, हजुर।
शेरबहादुर देउपासँग चाहिँ उहाँ के ढकाल अरे, सागर ढकाल लड्नुभयो।
सागर ढकाल।
त्यही त हो नि, व्यक्तिगत र नैतिक अधिकार त छ नि त, उठेर लड्ने अधिकार त।
गोर्खामै हो भने त पुष्पकमल दाहाल प्रचण्डज्यूसँग सुदन गुरुङ र एमालेबाट त सिफारिसै भइसक्यो चक्रे मिलन।
अनि त्यो चक्र मिलन अनि त्यसो हुनाले त्यो अधिकार छ। अब फेरि पार्टीले चाहिँ के गर्छ भने नि, त्यहाँको जनमत चाहिँ कोतिर जान्छ र जनलहर कहाँ छ त्यो मान्छे त जसरी पनि उठाउँछ नि त उसले त, त्यो हिसाबले हो नि त।
अँ, उहुँ।
अब यहाँ चाहिँ सुदन किराँतीलाई किन उठाउन, राईको भोट राईले नै काट्ने गरी उठाउन खोजेको नि त हर्क साम्पाङको विरुद्धमा त।
यो चाहिँ उहुँ।
त्यो त सबै हामी सबैले बुझेकै कुरा हो नि।
त्यता म प्रश्नमा आउँदै ठ्याक्कै आउँदै थियो, तपाईँले निकालिहाल्नुभयो। यसबाट चाहिँ अत्यन्तै लोकप्रिय नेता सुदन किराँतीज्यूले भोजपुरै छोड्नुपर्ने कारण के भयो भन्ने मेरो प्रश्न पनि थियो दाजु।
पार्टीको बाध्यता पनि होला, त्यो व्यक्तिगत रूपमा चाहिँ होइन जस्तो लाग्छ मलाई होइन, त्यस्तो लाग्छ है मलाई।
अँ, अँ,
किनभने अब त्यसो हुँदाखेरि अब यहाँ धरानमा अलिकति राई लिम्बूको बाहुल्यता भएको, राई लिम्बूको फेस भएको मान्छेलाई प्रतिनिधि उठाइदिँदाखेरि मत बाँडिन्छ, बाँडिसकेपछि हाम्रो पार्टीले जित्छ अथवा हाम्रो दलले जित्छ भन्ने कुरा पनि हुन्छ नि त।
उहुँ।
त्यो हिसाबले राईसँग राई लडाइदिने, लिम्बूसँग लिम्बू लडाइदिने, छेत्रीसँग छेत्री लडाइदिने, बाहुनसँग बाहुन लडाइदिने, नेवारसँग नेवार लडाइदिने गरिरहेछ नि त, तामाङसँग तामाङ लडाइदिने गरिरहेछ। यो त राजनीति हो नि।
यो चाहिँ गम्भीर विषय छ नि अध्यक्ष, किनभने उहाँले लोकतान्त्रिक प्रगतिशील पार्टी या भनौँ आँखा चुनाव चिन्हबाट जित्ने सम्भावना चाहिँ एकदमै कम छ, किनभने आधा जनतालाई चुनाव चिन्ह पनि थाहा छैन।
यो गम्भीर विषय
त्यही हिसाबले मेयर हर्क साम्पाङज्यूको विपक्षमा उठाइराख्दाखेरि साम्पाङको मत काट्नकै लागि मात्रै पार्टीले प्रयोग गरेको हुनसक्छ त उहाँलाई?
हुनसक्छ, त्यो एकदम एकदम ग्यारेन्टी हो। त्यहाँ चाहिँ कोही न कोही त आफ्नो रिलेसन छ नि त्यहाँ होइन, त्यो रिलेसन पर्ने मान्छे त आउँछ।
अँ,
तर जनताले मेरो काका, मेरो बडा, मेरो मामा, मेरो भतिजो, मेरो चाहिँ बाजे बोजू भनेर मत हाल्नु भएन। त्यसरी गरियो भने 5 वर्ष पस्ताउनु बाहेक केही पनि विकल्प छैन। माथि सरकारमा पुगेपछि चोर भन्ने, गुन्डा भन्ने, दलाल भन्ने, भ्रष्टाचारी भन्ने काम गर्नै हुँदैन। हामीले 5 वर्षलाई सोचेर मत हाल्नुपर्छ र जनताले हाल्दैन भन्ने लाग्छ मलाई।
यसपटक धरान उपमहानगरपालिकामा जसरी लौरो चिन्हबाट स्वतन्त्र चुनावबाट जित्नुभयो नि हर्क साम्पाङज्यूले, ती सबै मतहरू पुनः दोहोऱ्याउँछन् होला अध्यक्षज्यू माटोमा?
यस्तो छन्, केही मत जान्छ, केही मत आउँछ। मलाई लाग्छ मत अझै बढेर आउँछ भन्ने लाग्छ मलाई, होइन? सबै 100मा 100 सबैजना सन्तुष्टि छ भन्ने कुरा चाहिँ होइन, तर हिजो नबुझेकोले आज बुझेको छ, होइन? आज बुझ्नेहरू हिजो बुझ्नेहरू नबुझेको जस्तो गरेको पनि छ, किनभने त्यो पार्टी, सङ्गठन, धर्म, संस्कार, संस्कृतिसँग टाँसिएर भइरहेछ नि त। त्यही कुरामा चाहिँ मान्छेहरू, केही मान्छेहरू चाहिँ अब भोट हाल्ने मान्छे नहाल्ला, अर्को ठाउँमा हाल्ला, होइन? आफ्नो आफन्त धर्म संस्कार जाला, तर त्यसो नभएर मलाई अधिकांश मान्छेले मत यसपालि मान्छे हेरेर, जनप्रतिनिधि हेरेर नै हाल्छ भन्ने लाग्छ मलाई।
कतै यस्तो त हुँदैन अध्यक्ष, अहिले मात्रै भर्खरै विश्व एउटा राजनीतिमा घटेको घटना छ नि, जसरी चाहिँ अमेरिकाले भेनेजुएलामाथि गरेको जुन घटना छ नि, अब भेनेजुएलाको राष्ट्रपति र उहाँका धर्मपत्नीलाई जसरी पक्रेर लगे, आफ्नो देशको राष्ट्रपतिलाई पक्रेर लगेको विषयमा भेनेजुएलाको कतिपय जनताहरू चाहिँ एकाथरी रमाएको पनि देखिन्छ।
भेनेजुएला
त्यस्तो त हुँदैन चुनावमा मेयर हर्क साम्पाङज्यूको पक्षमा?
रमाउनु चाहिँ गलत हो। जस्तै हाम्रो जस्तै देश त हो त्यो भेनेजुएलाको राष्ट्रमा के राष्ट्रपति पनि त्यो अरूले बनाइदिएको हो नि त, जनताले बनाएको होइन नि त। जनताबाट निर्वाचित राष्ट्रपति हो भने त्यो हुनै दिँदैन थियो नि, होइन? पार्टीले दलले बनायो भने त त्यो प्रधानमन्त्री के मान्छ त मान्छेले? राष्ट्रपति मान्छ, दल मान्छ, प्रधानमन्त्री मान्छ?
तर देशकै पूर्ण रूपमा शासन गर्ने राष्ट्र प्रमुखलाई अर्को देशले पक्रेर लाँदाखेरि त्यो देशको जनता रमाउनु भनेको त त्यो नेताप्रति असन्तुष्टि थिएछ नि, त्यस्तो त छैन धरानमा भन्नु खोजे।
असन्तुष्टि हो। असन्तुष्टि त्यो रमाउने मान्छेहरू अनागरिक पनि हुनुपर्छ क्या, किनभने उहाँलाई चाहिँ मतलबै छैन। राष्ट्र भनेको के हो, जनता भनेको के हो, मन्त्री भनेको के हो, सरकार भनेको के हो भन्ने कुरा पनि थाहा छैन। ती व्यक्तिहरू चाहिँ अब यहाँ पनि छ नि थुप्रै खालको, अहिले देखिँदैछ नि यहाँ चाइनाको मान्छेहरू पनि रहेछन्, इन्डियाको मान्छेहरू पनि रहेछन्, होइन?
त्यता जोड्दै हजुर।
के अरे भुटानी शरणार्थीहरू मान्छेहरू छन् यहाँ, होइन? ती मान्छेले पनि त आफ्नो अधिकारहरू खोजिरहेको छ नि त, होइन? कतिपय चाहिँ अब राजनीतिक आडमा हामीले नागरिकता दिइसकेका छौँ, होइन? कति चाहिँ मन्त्री हुने दाउमा, प्रधानमन्त्री हुने दाउमा चाहिँ मधेसको मान्छेलाई कति इन्डियाको मान्छे भनेर, इन्डियाको मान्छेलाई मधेसको मान्छे भनेर नागरिकता दिएको छौँ। ती मान्छेहरूलाई त के कागलाई बेल पाक्दा हर्ष न उल्लास नि,
यहाँ धरानमा चाहिँ त्यस्तो हुन सक्छ सक्दैन होला? मेयर हर्क साम्पाङज्यू चुनाव हार्दाखेरि रमाउने जमात चाहिँ छ कि छैन भन्नु खोजेको अध्यक्ष?
होइन? रमाउँछन्, किन रमाउँदैनन्? उहाँसँग असन्तुष्ट मान्छे रमाउँदैन?
10वटा वडाको विशेष गरेर एमाले जुन जुन वडामा जितेको छ नि, ती जनप्रतिनिधिहरूले उहाँलाई जिताउनका निम्ति महत्त्वपूर्ण भूमिका त खेल्नै पर्ने देखिन्छ नि अध्यक्ष।
10वटा होइन 27वटा।
तर धरानमा जितेको चाहिँ एमाले जितेको 10वटा वडा।
हजुर खेल्छन्। अहिले जति पनि श्रममा छन् नि, श्रममा जान्छन् नि, ती श्रममा जाने मान्छेहरू स्वतन्त्र मान्छे मात्रै हो त? होइन नि। त्यहाँ दलकै मान्छे गएका छन्, पार्टीकै मान्छेहरू गएका छन्, पार्टीकै मान्छे समर्थकहरू छन्। त्यसो हुँदाखेरि त्यो के अरे मैले स्वतन्त्रको मतले मात्रै ल्याएर जितेँ भन्ने कुरा त छैन नि मेरो साहबको त। त्यहाँ त दलकै मान्छेले भोट हालेर जितेको कुरा हो क्या।
चुनौती अत्यधिक धेरै देख्नुहुन्छ कि सजिलै चुनाव जित्ने सम्भावना छ अध्यक्ष
होइन, जित्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब उस्तो जस्तै मान्छे सरिन तामाङ यताबाट एमाले को उठाउँछन्, उताबाट चाहिँ लोकतान्त्रिकबाट को उठ्छन् हेरेर के सुदन किराँतीहरू उठ्दाखेरि मेरो साहबलाई झन् सजिलो हुन्छ क्या,
नेकपाबाट? पूर्ण रूपमा एक नम्बर चाहिँ श्रम संस्कृति पार्टीले नै जित्छ भन्ने देख्नुहुन्छ र त्यसमा
जित्छ भन्ने लाग्छ मलाई चाहिँ। म त्यस्तो विश्लेषक त होइन, तपाईँले प्रश्न पनि गर्नुभयो र मैले यसो आकलन गर्छु, यसो हेर्छु, त्यो हेर्दाखेरि चाहिँ मेयर साम्पाङले जित्नुहुन्छ भन्ने लाग्छ मलाई।
तपाईँको तर्फबाट त आफ्नो किसिमको सहयोग छँदैछ।
नैतिक समर्थन छँदैछ।
छँदैछ। अब अध्यक्षज्यू यसै विषयसँग जोडेर चुनावकै बेलामा चुनाव नजिकिँदै गर्दाखेरि चाहिँ उहाँलाई हरेक दिन हर्क साम्पाङ हर्क साम्पाङ हर्क साम्पाङ भनेर उहाँको पक्षमा बोल्नुहुने, अमेरिकामा बस्नुहुने आदरणीय अभियन्ता बिहार दुलालज्यू, जसको विषयमा मेयर हर्क साम्पाङज्यूले पनि लेख्नुभएको छ केही स्ट्याटस। यो विषय व्यक्तिगत विषय थियो, तर सार्वजनिक रूपमै सामाजिक सञ्जालमा छ्यापछ्याप्ती फैलिएपछि तपाईँलाई प्रश्न नगरी चित्त पनि बुझेन। यो चुनावकै बेलामा उहाँ चाहिँ ब्याक हट्नुपर्ने र बालेन शाहज्यूलाई या रासोपालाई सहयोग गर्न पुग्नु भएको छ, निजी विषय उहाँको हुन त कसरी हेर्नुहुन्छ अध्यक्ष?
होइन के होइन, मलाई त यस्तो लाग्छ त्यो हरेक मान्छेको जवाब मेयर साहबले दिनुपर्छ भन्ने पनि छैन, किन दिनु भएन भन्ने कुरो पनि भएन क्या।
हजारौँ र लाखौँ मान्छेले कमेन्ट गरिरहेको हुन्छ, हजारौँ र लाखौँ मान्छेले सपोर्ट गरिरहेको हुन्छ, हजारौँ र लाखौँ मान्छेले चाहिँ विरोध गरिरहेको अवस्था छ। तर दुईवटा के हो भने हिजो समर्थन गरिरहेको मान्छे आज किन विरोधमा छन् अनि किन विरोध गरिरहेको मान्छे किन समर्थनमा छन् भन्ने कुरा मात्रै हो क्या।
किन? किन?
अनि त्यस्तो कुरामा मात्रै डिपेन्ड हुने कुरा हो, अरू कुरामा त्यस्तो छैन होइन। अनि कसरी भने जस्तै हाम्रो यहीँ पनि धरानमा पनि त्यस्तो भएको छ नि त, एकदमै विखण्डन विरोध गरिरहने मान्छे अहिले समर्थन भएको छ होइन।
छ।
अनि त्यो हेर्दाखेरि मान्छेमा मोडमा भर पर्छ कि क्या हो जस्तो पनि लाग्छ। अर्को कुरा चाहिँ कुनै आफ्नो स्वार्थ पुरा भएपछि समर्थन गर्ने हो कि कुनै अपेक्षा पुरा नहुँदा विरोध गर्न थाल्ने हो कि जस्तो पनि लाग्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
उहाँको त्यो किसिमको असमर्थन भनौँ न चाहिँ किन हुनु पुग्यो होला त्यति धेरै उहाँलाई?
होइन, त्यही त मैले भने, एउटा त कि त व्यक्तिगत स्वार्थ हुनु पर्यो, कि त राजनीतिक स्वार्थ हुनु पर्यो, कि सामाजिक स्वार्थ हुनु पर्यो। यो तिन चारवटा स्वार्थभन्दा अर्को कारणले गर्दा त्यो समर्थन गर्ने चाहिँ विरोध गर्ने विरोधमा उत्रेका छन्, विरोध गर्ने मान्छेहरू समर्थनमा उत्रेका छन् भन्ने कुरा लाग्छ क्या। यो तिन चारवटा कुराले नै डिपेन्ड हुने कुरा हो। कुनै हुँदै नहुने कुराको अपेक्षा गरेपछि त्यो पुरा भएन भनेर विरोध पनि गर्ने हुन्छन् होइन। अहिले मेरो साम्पाङको श्रमदाताहरू पनि कति असन्तुष्टि छ, कसैको कुरा सुन्दैन, कसैको कुरा चाहिँ नसुनिदिने, आफै चाहिँ ठुलो मान्छे भन्ने जस्तो कुरा गरेर पनि कति कुरा काटिरहेको हुन्छ। त्यो हिसाबले गर्दाखेरि म चाहिँ के भन्छु भने उहाँको डाई हार्ट फ्रेन्ड, एकदमै अत्यन्तै डाई हार्ट फ्रेन्ड मान्छे तपाईँको चाहिँ अब उहाँले भने जस्तो भएन, उहाँले गरे जस्तो भएन भने मान्छेले चाहिँ अब त्यसलाई चाहिँ फेरि विरोध गर्न सुरु गर्छ भन्ने जस्तो लाग्छ क्या मलाई। त्यो ठुलो स्वार्थ चाहिँ होइन जस्तो लाग्छ मलाई। बिहार दुलाल सरले खोइ त अब त्यो एकदमै भन्नुहुन्थ्यो, एकदमै समर्थन गर्नुहुन्थ्यो, हिजो अस्ति चाहिँ अर्कै समर्थन गरिरहनु भएको थियो कि उता अब हाम्रो चाहिँ बालेन रवि र कुलमानतिर पार्टी प्रवेश गर्नुभयो कि होइन, हाम्रो अजय सरले त उतै गर्नुभएछ पुरा बुद्धा होइन। त्यो हिसाबले गर्दाखेरि अब उहाँहरूको नैतिक अधिकारको कुरा पनि हो, साथ दिने, समर्थन गर्ने, विरोध गर्ने, विमति राख्ने भन्ने कुरा। तर लोकतन्त्रमा विरोध पनि गर्नुपर्छ होइन, विमति पनि राख्नुपर्छ भन्ने लाग्छ मलाई।
तर यतिका वर्षसम्म निरन्तर उहाँलाई चाहिँ समर्थन गर्नु भने र चुनावकै बेलामा उहाँले विरोध गरिराख्दाखेरि त केही अर्थ त राख्छ होला, नत्र भने यी विषयहरू छलफलको विषय बनाइराख्न आवश्यकता त थिएन नै
बनाउनु पर्दैन, यो बनाउने कुरा पनि होइन र मेरो हिसाबले त्यसको हरेक व्यक्तिले जवाब दिनुपर्छ भन्ने पनि छैन मलाई लाग्यो।
तर उहाँले सामाजिक सञ्जालले जवाफ दिइसक्नु भएको छ, त्यही भएर छलफलको विषय बनायो हो, नत्र त्यति छलफलको विषय यस्ता कुराहरूलाई बनाउनै पर्छ भन्ने त थिएन।
हो, त्यही हो, बनाउने जरुरी छैन। त्यो
अब समग्रमा अध्यक्ष संवादको अन्तिममा छौँ। मेयर हर्क साम्पाङज्यूको 1 नम्बर क्षेत्रमा चुनाव उठिराख्दाखेरि या उम्मेदवारी दिइराख्दाखेरि अन्य दलका प्रतिनिधिहरू चाहिँ आए पनि हुन त कोही पनि हार्न चाहँदैनन्, चुनाव भन्ने कुरा जित्नलाई आउँछन्। के छ अध्यक्ष?
एकजना मात्रै समर्थक हुँदा पनि मेरो पछाडि हजारौँ भोटर्सहरू छ, समर्थकहरू छ भनेर नेता हिँड्छन् अरे क्या। त्यसो हुँदाखेरि उहाँ हार्ने त कुनै हालतमा मनसायमा हुँदै हुँदैन, जसले चाहिँ प्रतिस्पर्धा गर्दैछ।
हुँदैन।
त्यसो हुनाले गर्दा जित्ने हार्ने जनतामा डिपेन्ड हुने कुरा हो। मलाई चाहिँ अन्तत अझै पनि लाग्छ, मलाई चाहिँ मेरो साम्पाङले नै बाजी मार्नुहुन्छ भन्ने लाग्छ। तर त्यस्तो ठुलो मतको अन्तर हुँदैन, किनभने अब सबै जनप्रिय मान्छेहरू उठाइदिएपछि मान्छे पनि अलमल्ल पर्छ होइन, जनता पनि अलमल्ल पर्छन्। त्यो हिसाबले गर्दाखेरि हुनसक्छ भन्ने।
एमाले र रास्वपाले अत्यन्तै राम्रो प्रतिनिधि पठाएको खण्डमा र चुनावमा राम्रो भूमिका खेल्यो भने प्रतिस्पर्धी चाहिँ एमाले र रास्वपै हो।
कडा हुन्छ, एकदम कडा हुन्छ, तकडा हुन्छ।
जाँदै जाँदै अध्यक्षज्यू अन्तिममा सबैजनालाई
सम्पूर्णलाई धन्यवाद छ भन्न चाहेँ। अब आजको यो समीक्षा मैले खासै धेरै यसमा चाहिँ ज्ञान अथवा मसँग त्यस्तो भएर मैले गरेको होइन, उहाँले प्रश्न गरेको कुरामा प्रत्युत्तर दिएको छु। कतिपय कुराहरू मैले बोलेको कुराहरू होइन, प्रमाण बिना अथवा तुक बिनाको भए पनि त्यसलाई चाहिँ स्वीकार दिनु होला भन्ने लाग्छ।
तथ्य र तथ्याङ्ककै आधारमा टेकेर गरेको छौँ अध्यक्षज्यू। केही कुराहरू पुग्ला या नपुग्ला चुनाव पछाडि पुनः समीक्षा गर्ने बाचा गर्दै बिदा मागेँ।
हजुर, गरेको छु। हजुर, धन्यवाद।
नमस्कार।